प्रचण्डजी अहिलेको चाहिँ वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। यो केस चाहिँ हामीले चाहिँ छोड्न हुन्न, यसरी चाहिँ हत्या हुने भनेपछि तपाईँको चाहिँ उहाँहरूको पनि पार्टीको मान्छे मिसियो हुनाले क्याबिनेटले निर्णय गरेर कमल अधिकारीको हत्यारालाई चाहिँ छुट्याइएछ। मार्ने बेला मार्ने, त्यसपछि राजनीतिक निर्णय गरेर क्याबिनेटको निर्णय गरेर कुनै एउटा ज्यानमारालाई उङ्गाउन पाइन्छ, अपहरणकारीलाई उङ्गाउन पाइन्छ, बलात्कारीलाई छुट्टी दिन पाइन्छ? त्यस हुनाले सबभन्दा भूतले छोएको के हो भने हेग जान पर्ला भन्ने हेग, ए डर। त्यो नेदरल्यान्डको राजधानी के अरे राजधानी हेगमा अन्तर्राष्ट्रिय अदालत छ। त्यस कारणले साम्राज्यवादीहरूले पहिले उचालेर उत्पात बनाउँछन्, मच्काउँछन्, गएर आफ्नो ठाउँमा लड्नुपर्छ भन्ने होइन रहेछ। मैले यो 9 महिनाको अवधिमा अत्यन्त ठुलो एउटा चाहिँ पाठ सिकेको कुरा, जुन कुरा म बाहिर बसेर त्यो कल्पना पनि गर्दैन थिएँ, के हुँदो रहेछ सत्तामा, के गर्दा रहेछन् मान्छे, किन जाँदो रहेछन् सत्तामा भन्ने कुरा म बाहिर बसेर यतिका चाहिँ ज्ञान मैले प्राप्त गर्न सक्ने थिइनँ। मैले यो कुरा चाहिँ नेपाली जनतालाई भन्ने छु, मैले बताउने छु कि चाहिँ अब यस कारणले अब सत्तामा दुईवटा कुरा, सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि अब त्यो पदमा गइसकेपछि त अब हिजो आज अब चाहिँ प्रचण्डजीहरूलाई सरकारमा गएर त अब फुर्सदै छैन, अबिर दलेर चाहिँ फुल्का माला ल्याउने फुर्सदै छैन हेर्नु, त्यो स्वीकार गर्ने। दोस्रो कुरा त्यहाँ गए तपाईँको चाहिँ आर्थिक उन्नति पनि हुन्छ। छिट्टो कमाउने चाहिँ तरिका के हो भने तपाईँको चाहिँ नि राजनीति गर्नुपर्छ। तपाईँ बन्द व्यापार गरेर चाहिँ ढिलो हुन्छ, घाटा पनि हुनसक्छ, ठेक्का पठायो भने तपाईँलाई फाइदा हुन्न, जागिरे खाँदा पनि आफूभन्दा माथिकालाई हजुर हजुर भन्नु पर्यो, त्यो पनि तपाईँको चाहिँ अस्थायी कुरा हो, खतरा कुरा हो। त्यस कारणले नेपालमा राजनीति गर्ने भने कमाउँछ। त्यो भएर नै आज मुलुक यस्तो हो। यस्तो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ विदेशीहरूले यहाँको प्राकृतिक साधन स्रोतमा तपाईँ चाहिँ दाइँ हाल्नको लागि यहाँको राज्य सत्तामा चाहिँ आफ्नो हालीमुहारी दिनुपर्छ, अनुहार नेपालीले राखिदिने, त्यहाँ ठेक्का पट्टा पनि नेपालीकै नामबाट लिने, अनि मन्त्रीहरू प्रधानमन्त्रीहरू पनि नेपालीले नै बनाइदिने, बनाउनु त वास्तवमा तपाईँको चाहिँ नि काम चाहिँ उनीहरूबाट लिने, त्यो खेल खेल्छन्। अब होइन भने त म चाहिँ 27 वर्षमा त्यहाँ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, त्यसै दिनको नारा हो यो 65 साल जेठ 15 गते। र त्यो बेला डर थियो हाम्रो पार्टीको अध्यक्ष यो मुलुकको चाहिँ उप प्रधानमन्त्री हुनुभयो, सरकारमा जाने पार्टीले निर्णय गर्यो। कतै सरकारमा गइसके हुनाले बुर्जुवाहरूको नैतिकतालाई चाहिँ मानेर सरकारमा बसिसकेपछि संविधानमा एउटा कुना लेखिएछ सङ्घीयता, त्यसैलाई सिरोपर गरेर कहीँ सङ्घीयता बोकेरै हिँड्ने हो कि हाम्रो अध्यक्षले भन्ने कुरा हाम्रै पार्टीभित्र पनि असाध्यै एउटा चिन्ताको विषय थियो। र दोस्रो चिन्ताको विषय हाम्रो साथीहरूलाई के थियो भने नेपालमा राजनीति गर्ने भनेको कमाउन हो, रित्तो हात जाने भोलि हात फर्केर आउने सत्ताबाट। त्यसो हुनाले अर्को हाम्रो साथीहरूलाई, राष्ट्रिय जनमोर्चाका साथीहरूलाई, कार्यकर्ताहरूलाई, सर्वसाधारण जनतालाई पनि चित्रबहादुर केसी किन गयो होला सब चाहिँ सरकारमा, यसले गल्ती गर्यो, जानै हुँदैन थियो, बाहिरै बसेर सदन सडकबाट संसदबाट उसले नेपाली जनताको पक्षमा नेपाली जनताको भावना बोलिराखेको थियो नि, किन जुठो परेको होला, किन मिसियो होला यो चाहिँ पिप मण्डलमा भन्ने ठुलो चिन्ताको विषय थियो नेपाली जनतालाई। नेपालमा चाहिँ संविधान सभाको चुनाव नेपाली जनताका प्रतिनिधिले चुनेर बन्नुपर्छ भन्ने हामीले लडाइँ लडिराख्यौँ र चाहिँ 65 वर्षसम्म नेपाली जनताको लडाइँ भइसकेपछि संविधान सभाबाट संविधान बनाउनुपर्छ, नेपाली जनताले चुनेका जनप्रतिनिधिबाट संविधान बनाउनुपर्छ भनेर जुन नेपाली जनताले लामो लडाइँ लडे, त्यो कुरा 64 सालमा संविधान सभाको चुनाव भयो। 2 वर्षभित्र संविधान चाहिँ बनाउने निर्णय थियो, नेपाली जनताको म्यान्डेट थियो। त्यही सङ्घीयताको आवरणमा जातीय राज्य, क्षेत्रीय राज्य, भाषिक राज्य, बहुराष्ट्रवाद, दुई राष्ट्रवाद, त्यही सङ्घीयताकै खोल हिजो 2 वर्षको म्याद लिएर चाहिँ संविधान सभा बन्यो। 4-4 वर्षसम्म संविधान त्यही कारणले बन्न दिएन कि त्यहाँभित्र सङ्घीयता छ। यहाँ आजको कार्यपत्रमा पनि लेखिए त सङ्घीयता पक्षधर हुँ भन्नेले ती सङ्घीयता बोकेर हिँड्नेलाई पनि डर नै लाग्ता है, थरथरी लाग्ता है भने जस्तो चाहिँ भित्र मना चाहिँ थरथरी छ। सङ्घीयताले नेपाली समाज विभाजन हुन्छ, भौगोलिक विखण्डन हुन्छ। अहिले पनि एक थरीले पहाडबाट तराईलाई अलग गराउने र कालान्तरमा त्यसलाई सिक्किम बनाउने अभियानमै छन्, एक थरी लगातार लगाइरहेका छन्। यदि नभएको भए संविधान सभाबाट राजीनामा दिएर हिँड्ने, अनि कसैलाई जिताउन पर्यो भने, कसैलाई हराउन पर्यो भने त्यहाँ टुप्लुक्क आइपुग्ने, अनि कसैलाई हराउन पर्यो कसैलाई जिताउन पर्यो भने टुप्लुक्क आइपुग्ने। आएपछि चाहिँ यो संविधान कालो हो, यो संविधान हामी मान्दै मान्दैनौँ, यो संविधान च्यात्न पर्छ भनेर त्यो डुग्रनी जेठदाईहरू अब यहाँ आफूलाई आवश्यक परे, मैले त भन्ने गरेको छु, सबै नेपालीहरू धेरै 50-60 लाख नेपालीहरू विदेश जान परे हुनाले अहिले गाउँघरमा खेताला पाइन्न, मधेस तराईमा पनि खेताला पाइन्न, धान रोप्ने गोड्ने खेतीपाती गर्ने। तर नेपालको संसदमा खेताला पाइन्छ, चाहिएको बेला ट्याक्क ट्याक्क। मैले यो अरूको ठाउँमा नै भन्ने कस्तो अचम्मको कुरा, त्यहाँ ठिक्क चाहिएको बेला खेताला आइपुग्ने ल भनेपछि देशको अवस्था के छ? त्यस कारणले अहिलेको बहसमा अब यो अहिले जुन खेल भइरहेछ, अब देश वास्तवमा एउटा सङ्कटमा छ। मैले यसो भन्दाखेरि केही मिडियाले हिजो मलाई सोधेका थिए, तपाईँ उप प्रधानमन्त्रीबाट हट्न परे पीडा त होइन यो भन्दै थिए। मैले त त्यो पीडाले विरोध गरेको छु, अरूलाई पीडा छ कि छैन? आज यो देशको सरकार, तपाईँले यो देशको संविधान तपाईँ आफै बनाउन नपाउने, बनाए बापत तपाईँ चाहिँ अन्तर्राष्ट्रिय अधिकार पारगमन सुविधा व्यापार संविधान नाकाबन्दी गरेर 5-5 6-6 महिनासम्म तपाईँलाई यहाँ चाहिँ यस खालको हरकत गरेको हामीले देखिरहेका छौँ नि। यसको मतलब हाम्रो मूल कानुन संविधान हामीले बनाउन नपाउने, बनाए बापत हामीले त्यत्रो सजाय भोग्नुपर्ने नेपाली जनता त भोगिरहेका छन्। यो देशको राष्ट्र सरकार प्रमुख, राष्ट्र प्रमुख नेपालीले आफै बनाउन नपाउने, चुने बापत प्रधानमन्त्री चुने बापत नेपालीले चाहिँ सजाय खानुपर्ने, राष्ट्रपति चुने बापत सजाय खानुपर्ने। हामीले चाहिँ भारत बाहेक अरू मुलुकसँग सन्धि सम्झौता पारगमन गरे बापत हामी सरकारबाट च्युत हुनुपर्ने, लखेटिनुपर्ने। ल भन्नुहोस् अब चाहिँ भनेपछि देश कति स्वाधीन रहेछ, कति सार्वभौम सत्ता सम्पन्न रहेछ मुलुक। त्यसो हुनाले प्रत्येक नेपालीले बुझ्दै गइरहेका छन् कि तपाईँको चाहिँ नि राजनीति गर्नेहरूको पनि हामीले हालत देखिरहेका छौँ। जति बचेका छौँ हामी एक ढिका हुनुपर्छ है भनेर मुख मिठाई मिठाई कुरा गर्ने, अर्को नयाँ बानेश्वर जहाँ त अर्कोतिर लगाएको। कति दुर्भाग्य हो यो देशको भन्नु त। आफै बसेको सरकार, आफैले सामेल भएको सरकार, त्यो सरकारको विपक्षमा अविश्वासको प्रस्ताव त्यहीँबाट राख्ने। त्यो ग्रुपमा तपाईँ काङ्ग्रेस थियो, सरकार बाहिर थियो, संयुक्त नेपाल कम्युनिस्ट पार्टी संयुक्त थियो, अरू थिए नि त्यहाँ अविश्वास प्रस्ताव। कसरी गोटी बनाउँछन् भन्नुहोस् त विदेशीहरूले, शक्ति केन्द्रहरूले। त्यस कारणले उनीहरूले के गरे भने एक थरले अब माओवादी केन्द्रले राख्यो अविश्वास प्रस्ताव। 8वटा मन्त्रालय उसले रोजेर दाइँ हालेकै हो 9 महिना। मैले त देखिरहेको छु नि समय बसेर। उपराष्ट्रपति उसैले लिएको छ, सभामुख उसैले लिएको छ। अत 8-8 महिनासम्म त म चाहिँ 9-9 महिनासम्म ती रोजेका मन्त्रालय लिएर त्यहाँ दाइँ हालेर अब त्यही 82 जनाको बलमा प्रत्येक पटक तपाईँ चाहिँ नि अब त्यहाँ चाहिँ उ गर्ने बार्गेनिङ गरेर आखिरी उहाँहरूको सबभन्दा चिन्ताको कुरा के हो भने 52देखि 62सम्मको जो कथित जनयुद्ध भयो त्यसबाट राज्य पक्षले नि कैयौँ नेपालीहरूको चाहिँ हत्या, अपहरण, बलात्कार, त्यसपछि हत्या र स्वयं माओवादीहरूबाट पनि त्यो भएको छ। अहिले माओवादी केन्द्रलाई खाएको भूत त्यही हो। 52देखि 62सम्म जो गतिविधि भयो नेपालमा, आफ्ना कारणले त म चाहिँ राज्यले पनि 80% नेपाली 80% अपराध नेपाली जनतामाथि राज्य पक्षले गर्यो माओवादीको नाममा।
कार्यक्रममा छु, पछि।
त्यस्तै माओवादीले पनि कति जनयुद्धको नाममा युद्धको कुनै नियम पालन नगरिकन कैयौँ मान्छेहरूलाई चाहिँ हत्या भएको छ, पीडा दिएका छन्। त्यसो हुनाले त्यो हिसाब त यहाँ नेपालीले क्षमा गरे पनि जसले उचालेर तपाईँको चाहिँ ती गतिविधि गर्न लागेका हुन् तिनैले छोड्दैनन्। हामीले सद्दाम हुसेनको इतिहास पढेका छौँ। इरानसँग लडाउँदाखेरि अमेरिका होइन सद्दाम हुसेनलाई तालिम दिने, बिन लादेन होइन चाहिँ रुसको चाहिँ विरुद्धमा चाहिँ अवकाश ज्ञान ल्याएर चाहिँ नि अब बिन लादेनलाई होइन अमेरिकाले तालिम दिएको कसरी हत्या गर्छ? त्यस कारणले साम्राज्यवादीहरूले विस्तारवादीहरूले के गर्छन् भने त्यो देशका कतिपय कार्यकर्ताहरूलाई नेताहरूलाई उपयोग गर्छन्, कतिन्जेल उपयोग गर्न सकिन्छ गर्छन्। त्यसपछि तैँले यसो किन गरिस् भनेर हेर्नुहोस् है, हाम्रो यहाँ एउटा धल्ला मान्छे थियो गाउँमा, कहीँ राम रमिता हेर्न गयो भने उसको अघि लाएर हिँड्यो भने त मेरो अघि किन लाइस् भनेर खत थाप्ने भइहाल्यो त। त्यसो भने त अघि हिँड भन्यो भने को हो मेरो पछि लाएर हिँड्ने त अब तपाईँ कहाँ जानुहुन्छ? अब उसको अघि लाएर हिँड्दा पनि सुख छैन, किन त मेरो अघि हिँड्ने भन्छ, पछि लाएर हिँड्दा पनि मेरो पछि पछि हिँड्ने त को होस् भन्छ ल हेर्नु, नगई पनि भएको छैन ल हेर्नु। ठिक त्यस्तै साम्राज्यवादीहरूले कतिपय देशका तपाईँको चाहिँ नि राजनेताहरूलाई त्यही किसिमको खेलाउना